तपाईँको नाम?
सञ्जय कुमार अधिकारी।
कहाँबाट आउनुभएको?
वीरगन्जबाट।
कस्तो छ अहिले गढीमाईको मेलाको अहिले अवस्था?
राम्रै छ, व्यवस्थित भइरहेको छ, अब अझै पनि हुँदैछ, बृहत रूपमा चाहिँ नि गर्दैछ।
हरेक वर्ष पञ्चवर्षीय मेला तपाईँले हेर्न आउनुहुन्छ?
म प्रायः सधैँ आउँछु, 5 वर्ष मेलामा 5 चोटि आइरहेको हुन्छ, यो मेला अवधिभरि आइरहेको हुन्छ।
ओके। अब यो एक महिना मेला लागिरहेछ, मङ्सिर 1 गतेदेखि सुरु भयो, लगभग 23-24 गते यो महिना नै पुरै लाग्छ।
एक महिना लाग्यो सुरु भयो, महिना पुरै महिना लाग्छ।
अनि कति पटक आउनुहुन्छ?
म 5-7 चोटि त आउँछु लगभग आएको।
अनि अन्य टाइममा?
अन्य टाइममा पनि आइरहेको हुन्छ, शनिबार पारेर आइरहेको हुन्छ, आइरहेको हुन्छ।
हजुर। अनि अहिले मन्दिरसम्म नै सवारी साधनहरू आइरहेछन्।
अहिले त आइरहेको छ, केही दिनपछि आउन सक्दैन, किनभने अब पुरै बाहिर बाहिरबाट, अब इन्डियाबाट चारैतिरबाट मान्छे भने अब केही दिनपछि चाहिँ नि उतैपट्टि उतै रोक्छन्।
भनेपछि बालबालिका र वृद्ध वृद्धा हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उनीहरूलाई मेलामा ल्याउनु छ भने यो समय उपयुक्त छ।
यो एकदम उपयुक्त हो। त्यतिखेर पनि बिचरा अब अलिकति अशक्तलाई पुलिसले हेल्प गर्छन्, जान दिन्छन्, मिलाएर अलिकति आउन दिन्छन्, त्यस्तो छन् उनीहरू।
हजुरको माताले के सुनिदिनु भएको छ कि यस्तो दयालु हुनुहुन्छ माता?
होइन, माताले नसुने पहिलेदेखि आस्था, हाम्रो आस्था हो, त्यो आस्थाले गर्दा सधैँ आइरहन्छ गइरहन्छ, पहिलेदेखि आइरहेको।
हामी आउन मेलै चाहिँदैन।
तपाईँको नाम?
मेरो रत्नमणि उपाध्याय। अब मेलै पनि चाहिँदैन कि हामी यता आयो भने, म काठमाडौँबाट आएको हो कि, आयो भने यता आएर दर्शन गर्न हामी जान्छौँ।
तर गढीमाईलाई जुन हिसाबले एउटा लिन्छ नि कि एउटा यो महागढीमाईको एउटा स्थान हो, मन्दिर हो, एउटा धाम हो, तर जुन किसिमले विकास हुनुपर्ने हो त्यो भौतिक संरचनाहरू यहाँ देखिँदैन। यसमा लोकल गभर्मेन्टदेखि प्रदेश सरकार र केन्द्र सरकारको ध्यान पनि गएको छैन। यसमा हजुरको सुझाव के रहन्छ?
एकदम सही भन्नुभयो। अलिकति जो हुनुपर्ने त्यो किसिमले भएको छैन, हुँदैन भए होइन, पहिले हामीले हेऱ्यो भन्दा त भएकै छ, तर जुन किसिमले हुनुपर्ने त्यो किसिमले विकास भएको छैन।
जुन हिसाबले पूर्वाधारहरू बनाउनु पर्ने गर्नुपर्ने।
अनि मेलालाई व्यवस्थित पार्नको लागि तपाईँको के सुझाव रहन्छ? जस्तै शौचालय हुँदैन, खानेपानीको सुविधा हुँदैन, सुत्नलाई बस्नलाई धेरै धेरै समस्या झेल्नुपर्छ श्रद्धालु भक्तजनहरूलाई। यसमा तपाईँको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
होइन, त्यो एकदम हुनैपर्छ। त्यो श्रद्धालुहरू आउनेहरूलाई चाहिँ सबै सुविधा सम्पन्न हुनुपर्छ, गरिदिनुपर्छ भन्ने नै हो मेरो, त्यही नै सुझाव हो।